ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 14 थसिखेलमा रहेको प्रतिभा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले 21औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सहकारीका प्रमुख सल्लाहकार एवं माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालको प्रमुख आतिथ्यतामा साधारण सभा भएको हो। मर्यादित श्रम र पर्यटनका लागि सहकारी भन्ने अभियानका साथ 2057 सालमा सहकारीले डिभिजन सहकारी कार्यालय ललितपुरमा दर्ता गरेर आफ्नो कारोबार सुरु गरेका थिए। 25 जना सदस्यबाट 25,000 सेयर पुँजीबाट स्थापना भएको सहकारी अहिले 7 जिल्लामा सञ्चालनमा छ। सहकारी मार्फत सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको संस्थाका अध्यक्ष माधव प्रसाद तिमल्सिनाले बताए।
व्यापी मूल्य र सिद्धान्त अनुसार यस संस्थाले आफ्नो स्थापना कालदेखि नै सदस्यहरूको सेवा र सामाजिक उत्तरदायित्व वहन गर्ने कार्य गर्दै आइरहेको छ। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल मर्मलाई आत्मसात गर्दै सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि सहकार्य गरिरहेको यस संस्थाको स्वीकृत कार्यक्षेत्र ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रेपलाञ्चोक, धादिङ, मकवानपुर, चितवन जिल्लाभर रहेको छ। सदस्यहरूको वित्तीय समाधानको पहिलो रोजाइको रूपमा रहने परिकल्पना र सदस्यहरूलाई सर्वसुलभ, उचित, प्रतिस्पर्धी, गुणस्तरीय वित्तीय सेवा तथा परामर्श प्रदान गर्ने गरी आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने ध्येय यस संस्थाको रहेको छ। बहुउद्देश्यीय परियोजना अन्तर्गत ललितपुरको थेचोमा कृषि तथा पशुपालन परियोजना, नखुमा सहकारी कृषि बजार सञ्चालन गरेका छौँ। कृषि तथा पशुपालन परियोजना विस्तार र व्यवस्थापनका लागि ललितपुरको लेलेमा 48 रोपनी जग्गा खरिद गरेका छौँ। जुन जग्गा 48 रोपनी जग्गा तपाईँहरूको हो। यो प्रतिभा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको नाममा यसको पूर्जा छ र यसको स्वामित्व हामी सबै सदस्य 12,000, हिजोसम्मको डेटमा 12,300 चान्चुन सदस्य हामी बन्न पुगेका छौँ। 12,000को हाम्रो परिवार छ। त्यो परिवारको चाहिँ 48 रोपनी जग्गा यो संस्थाको अहिले मुख्य कार्यालयबाट 14 किलोमिटर टाढा लेलेमा छ यो र संस्थाको आफ्नै भवन, हामीले साधारण सभा गरेको ठाउँबाट नजिकै आफ्नै भवनबाट कार्यक्रमहरू हामीले सदस्य सेवाहरू प्रदान गरिरहेका छौँ।
सहकारीले कृषि तथा पशुपालन परियोजना ठेचो र सहकारी कृषि बजार नखुमा सञ्चालनमा ल्याएको छ। यसैगरी लुबु, चापागाउँ, बाडेगाउँ, भैँसेपाटी, शङ्खु, फर्पिङ, महादेवबेसी धादिङ, बालाजु र भक्तपुरमा लघुवित्त सेवा केन्द्र र शाखाहरू सञ्चालन गरी सेवाहरू दिइरहेको छ। हाल सहकारीले ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रेपलाञ्चोक, धादिङ, चितवन र मकवानपुर गरी 7 जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। अहिले सहकारीमा 12,000 भन्दा बढी सेयर सदस्यहरू आबद्ध छन्। माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले सहकारीले गर्दा आम मानिसको आर्थिक स्थितिमा धेरै सुधार भएकाले राज्यले सहकारीलाई व्यवस्थित बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताइन्।
सहकारीको कार्यक्षेत्रलाई वृद्धि गर्ने र अगाडि लैजाने नीति चाहिँ हामीले पारित गरिसकेका छौँ। अहिलेसम्म सहकारी आफैले लगानी गर्ने छुट्टै एउटा उत्पादनतिर थिएन हाम्रो। अहिले भर्खरै आएको हाम्रो बजेट नीतिमा चाहिँ हामीले अब सहकारीले पनि एउटा छुट्टै कम्पनी खडा गरेर देशका ठुल्ठुला उत्पादनका क्षेत्रमा लगानी गर्न पाउने नीति हामीले लिएका छौँ। त्यो अवसरलाई प्रतिभा बहुउद्देश्यीय सहकारीले पनि त्यो अवसरलाई उपयोग गर्नेछ र यसका 12,500 सदस्यलाई थप लाभान्वित हुने सुनिश्चित भएका क्षेत्रमा चाहिँ आफ्नो पुँजी लगानी गर्नेछ र अझ आफूलाई चाहिँ अगाडि एउटा नमुनायोग्य सहकारीको रूपमा अगाडि बढाउनेछ। यसका सदस्यहरूलाई पुँजी राख्ने र लिनेको नाफा मात्रै होइन, थप लगानी गरेर त्यहाँबाट लिएको नाफा र अनि त्यहाँबाट गरिने नाफा वितरणले चाहिँ अझ लाभान्वित हुने अवसर प्रदान गर्नेछ भन्ने मैले आशा पनि गर्न चाहन्छु।
कार्यक्रममा संस्थाका कोषाध्यक्ष अर्जुन प्रसाद न्यौपानेद्वारा आर्थिक वर्ष 2077-78 को आर्थिक प्रतिवेदन र आर्थिक वर्ष 2078-79 को भावी योजना तथा बजेट प्रस्तुत भएका थिए।
पुँजी तथा दायित्वतर्फको समीक्षा। सेयर पुँजीतर्फ संस्थाले 77-78 मा 69 करोड 71 लाख 7,800 रुपियाँको थियो भने हाल आइपुग्दाखेरिसम्ममा संस्थामा यो चाहिँ यति यथार्थता हाम्रो भएको छ र प्रगतिको यस वर्ष हामीले 1,41,29,700 रुपियाँ हामी प्रगति गर्न सफल भएको छौँ। त्यसै गरी कोष हिसाबतर्फ 77-78 मा 1,34,77,813 रहेको छ। यस वर्षको प्रगति विवरण हाम्रो 52,65,424 रहेको छ। त्यसै गरी जोखिम बेहोर्ने कोषतर्फ 69,24,354 छ र हामीले यसमा 12,54,735 रुपियाँको प्रगति हासिल गरेका छौँ। बाह्य ऋण तथा सापट्टितर्फ 28,14,25,350 रहेको छ, जुन हामीले 14,39,64,883 रुपियाँको प्रगति हासिल गरेको छौँ त्यसमा पनि। त्यसै गरी निक्षेप हिसाबतर्फ 62,94,11,835 रहेको छ, जसमा हामीले 8,75,66,910 को प्रगति हासिल गरेको छौँ। चालु दायित्व तथा व्यवस्थातर्फ हामीले 2,23,97,676 रुपियाँको यथार्थ रहेको छ भने त्यसमा हामीले 64,34,132 रुपियाँको प्रगति हासिल गरेको छौँ। यसरी हेर्दाखेरि हामीले 1,02,33,54,830 रुपियाँको पुँजी तथा दायित्वतर्फ हाम्रो रहेको छ भने त्यसमा हामीले चालु आर्थिक वर्षमा प्रगति स्वरूप हामीले 25,86,15,785 रुपियाँको प्रगति हासिल गरेको छौँ।
साधारण सभा कार्यक्रमको अवसरमा विभिन्न सेवा केन्द्र मार्फत काम गरेर संस्थालाई योगदान दिने सदस्य कर्मचारीहरूलाई सम्मान पनि गरिएको छ। सहकारीले आगामी दिनमा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने मूल मर्मलाई ध्यानमा राखेर सदस्यहरूको हितका लागि कार्यक्रमहरू सञ्चालन गर्ने सहकारीले जनाएको छ।